दर्शकहरू नमस्कार। दिव्यपुरी टिभीमा विभिन्न सन्त महात्माहरूको जीवनी, अनुभव, अनुभूति, लीलाहरू वाचन गर्ने क्रममा दर्शकहरू यो सन्त महात्माहरूप्रति यति प्रेम जाग्छ, यति आनन्द लाग्छ, यति उहाँहरूको लीला, उहाँहरूको जीवनी, उहाँहरूको चरित्र सुन्दा यति जिउ सिरिङ्ग हुन्छ, एक किसिमको छुट्टै अनुभूति हुन्छ। यो म आफूले पनि एक किसिमको भित्र आनन्दको अनुभूति गरेको भएर दर्शकहरू कोही एक दुईजना दर्शकहरूलाई पनि यो आनन्द प्राप्त गर्नुभयो भने अझै साधनामा अघि बढ्न सहज हुन्छ भनेर म यो वाचन गर्न जाँदैछु। हुन त मेरो वाचन त्यति राम्रो छैन, प्राविधिक रूपमा पनि धेरै कठिनाइहरू छन्, त्यही पनि दर्शकहरूले यसको भाव बुझिदिनु भयो भने, भावलाई रसास्वादन गरिदिनु भयो भने यहाँहरूको साधना अझै उच्च स्तरमा, अझै सत्यको नजिक पुग्नेछ भन्ने आशा गर्दछु। म यो वाचन गर्न जाँदैछु। योगीराज लाहिरी महाशयको प्रस्तुतकर्ता हुनुहुन्छ गोविन्द प्रसाद पन्त र यसको प्रकाशक रहेको छन् रत्न पुस्तक भण्डार। श्री श्री श्यामाचरण लाहिरी महाशय आफ्ना शिष्यहरूलाई भन्नुहुन्थ्यो, यो सम्झिराख, तिमी कसैका होइनौ अनि तिम्रो कोही पनि होइन। यो बुझ, कुनै दिन अचानक तिमीले यस संसारका सबै कुरा छोडेर जानुपर्छ। अत अहिले भगवानको परिचय प्राप्त गरिराख। सधैँभरि ईश्वरानुभूतिको बेलुनमा चढेर मृत्युको भावी सूक्ष्म यात्राका लागि आफूलाई तयार गर। मायाको आवरणमा तिमी आफूलाई हाड मासुको पोको मानिरहेका छौ, यही नै सबै दुःखहरूको घर हो। नियमपूर्वक ध्यान गर्दै गर ताकि छिटोभन्दा छिटो तिमी आफूलाई सबै दुःख र क्लेश मुक्त अनन्त तत्त्वको रूपमा चिन्न सकौ। क्रियायोगको गुप्त साँचो उपयोग गरेर शरीरको झ्यालखानाको बन्धनबाट मुक्त भई परमात्मासँग मिल्न सिक। बुद्धिमान केवल उही हो जो शास्त्रको पठन पाठनमा समय खेर नफाली त्यसको सारभूत सत्यलाई आत्मसात गरेर प्रत्यक्ष जीवनमा उतार्ने प्रयत्न गर्दछ। आफ्ना सबै समस्याहरूको समाधान ध्यानद्वारा नै प्राप्त गर। व्यर्थ धार्मिक वाद विवाद गर्नुको साटो ईश्वरसँग सम्पर्क स्थापित गर। आफ्नो मनको कट्टर धर्मवादको फोहोरमैला निकालेर फाल र आरोग्यप्रद बानीले भर। अन्तरात्माको प्रत्यक्ष निर्देशनलाई सुन्न र त्यसको पालन गर्नका लागि मनलाई तयार गर। दिव्य ध्वनिले तिम्रो जीवनका सबै दुविधा र जटिलताहरूलाई हल गर्न सक्छ। यद्यपि कर्मदोषको कारण दुःखमा हाम फाल्ने मानिसको कुचेष्टाको अन्त्य प्रतीत हुँदैन, तथापि परम दयालुको करुणाको पनि अन्त छैन नि। संसारमा जन्म ग्रहण गरेपछि जिन्दगीको सुरुवात हुन्छ। मानिसले आफ्ना ज्ञानेन्द्रिय एवं कर्मेन्द्रिय मार्फत विभिन्न व्यवहार गर्दछन्। तिनको सञ्चालन कसरी हुन्छ त्यसतर्फ उसलाई कुनै हेक्का नै हुँदैन। अलि गहिराईबाट हेर्दा ती सबै मनद्वारा सञ्चालित हुन्छन्। मनको कार्य सधैँभरि सङ्कल्प विकल्पतिरै दौडिरहेको हुन्छ। मनको प्रधानतामा मानिसले सुख दुःख, लाभ हानि, जय पराजयको भुमरीमा फस्नु पर्दछ। आफूमा हुने अहम भावनाले गर्दा उसमा कर्ता हुँ भन्ने भावना विकसित हुन्छ। म र मेरो भावना प्रबल हुन जान्छ। यसै सेरोफेरोमा ऊ गर्ने नगर्ने कृत्यहरू गर्न पुग्दछ। समस्याहरू उब्जन्छन्, सङ्घर्षहरू चम्कन्छन्। आफूले गरेका सम्पूर्ण कृत्यलाई सही ठहर्याउन चाहिँदा नचाहिँदा प्रतिवादहरू गर्न थाल्दछ। उसमा क्षुद्रताको जन्म भइरहेको हुन्छ, तर उसलाई अत्तो पत्तो हुँदैन। कल्पनाको महलमा चहार्दा चहार्दै ऊ दुखी असहाय बन्दा मात्रै थाहा पाउँछ, उसका अभिलाषा र आकाङ्क्षाहरू त क्षणभङ्गुर पो रहेछन्। प्रतिस्पर्धा, सफलता, उपलब्धिको उचाइमा उसले दम्भ, अभिमान आर्जन गर्दछ। जसरी भए पनि उछिन्ने गुणवत्ताहरू विकसित हुन थाल्दछन्।
क्षणिक सफलतामा ऊ भावविभोर भई नाच्छ अनि असफलतामा थचारिन्छ। दुःख, दर्द, वेदनाद्वारा आक्रान्त हुन पुग्छ। अन्याय, अत्याचार, भ्रष्टाचार जस्ता कुनीति कुरीतिहरू पस्टाउन थाल्दछन्। प्रेम, करुणा जस्ता मानवीय गुणहरू बिलाएर हराएर जान्छन्। अर्काप्रति दोष थोपार्ने संस्कार बानीलाई अँगाल्छ। यस्तो जन्जालको माखे साङ्लोमा फस्न पुग्छ। आफू मात्रै ठिक छु, आफूले बुझेको मात्रै ठिक हो भन्ने व्योमोहमा फस्दछ। यस्तो सोचाइ एवं बुझाइले आफैलाई नष्ट र भ्रष्ट गरिरहेको उसले थाहा पत्तो नै पाउँदैन। जब उसलाई यी सबै गलत रहेछन् भन्ने भान हुन्छ, बुझ्छ, तब त समय निकै नै भिडिसकेको हुन्छ। धन, पद, भोग विलासका सामग्रीलाई आफ्नो प्रमुख उद्देश्य राखेर भौतारिन्छ अनि मान, प्रतिष्ठा, हैसियतद्वारा संसार हाँक्न खोज्छ। यथार्थबाट टाढा भएको बुझ्नै कठिन पर्दछ। सफलता, असफलता, लाभ, हानि, यश, अपयश, सुख दुःखको द्वन्द्वको चपेटाले थिलथिलो बनाइसक्दा पनि अभिमानले गर्दा हरेस खाँदैन। विभिन्न वाद विवादमा अल्झेर आफू नै सही छु भन्ने देखाउन खोज्छ। बाहिरी रूपमा ऊ आफूलाई स्वस्थ सुखी देखाउन खोज्छ, तर भित्री तवरमा ऊ डाह, छटपटी, नैराश्यतामा पिल्सिएको हुन्छ। आफ्नो बह पोख्ने ठाउँ नपाएर भित्री तवरले जर जर भएको हुन्छ। शान्तिको खोजीमा भट्किन्छ, सान्त्वना बाहेक केही भेट्दैन। प्रदर्शन, देखावटी, ढाकछोप जस्ता क्रियाकलापबाट ऊ आफूलाई विक्षिप्त, एक्लो, तिरस्कृत पाउँछ। कहिलेकाहीँ झुल्कने सुखको आभासबाट चमत्कृत हुन पुग्छ, आशाको पासोमा जकडिन्छ। पन्छाउनै नसक्ने दुःख, पीडा, वेदना झेल्दै काल बिताउँदै रहन्छ। भयद्वारा ग्रसित हुनाले विभिन्न बाह्य सुरक्षाहरू अवलम्बन गर्न पुग्छ, तर उसलाई अभयको स्थिति प्राप्त हुँदैन। दम्भ, अभिमान, क्रोधहरू बढी उब्जन्छन्। विचारको भुमरीमा यसरी फस्छ, उसले उम्किने उपायको खोजी नै गर्न सक्दैन। उसलाई नयाँ लोभ लाग्दा अवसरहरू पनि विचारले नै खडा गरिदिन्छ। सुख, चैन, लाभको आकर्षणमा होमिन बाध्य हुन्छ, तर ती सबै जडवत उद्देश्यबाट मानिसले धोका मात्रै खाने हो भन्ने आभास नै हुँदैन। भौतिकवादको चक्रव्यूहमा क्रूरताको पराकाष्ठ नाग्दा पनि आफ्नो कृत्यमा अङ्कुश लगाउन सक्दैन। समृद्धि पाउने दौडमा उसले निर्ममतालाई अगाल्छ। माथि जाने प्रयासमा अर्कालाई थिचोमिचो गर्दै हिँड्छ। खोजेको यश, पद एवं मान्यता पाउन नसकेमा ऊ स्वयं भाँचिन्छ। त्यसैले अत्याचार र उग्रताहरू अँगाल्छ, जुन भय एवं कुण्ठाकै परिणति हुन्। विश्व रङ्गमञ्चमा विभिन्न भूमिका निर्वाह गर्नुपर्ने यथार्थता बुझ्न ज्यादै कठिन छ। सांसारिक इच्छाहरू एवं भ्रान्तिहरूले मानिसहरूलाई आकुल व्याकुल पारिरहन्छ। कहिले आस्तिक त कहिले नास्तिक, कहिले पलायनवादी हुन पुग्दछन्। सुख दुःख, रोगी निरोग, जीवन मृत्युको नशामा मत्त भएर ढलपल गर्दै गर्दछन्। युद्ध, अकाल, निर्धनताको चपेटालाई सहँदै आफ्नो अस्तित्व जोगाउने भरपूर कोसिस गरिरहन्छन्। अर्कातर्फ समृद्धिशालीहरू आफ्नो समृद्धिबाट बेदखल भइने हो कि भन्ने चिन्ताबाट ग्रसित भइरहेका हुन्छन्। यसरी जीवन एक महाउपद्रवका रूपमा गुजारा गर्नुपर्ने स्थिति जताततै दृष्टिगोचर भइरहेको छ। विभिन्न लन्टा र टन्टाबाट फुर्सदै नभए जस्तो हुन्छ। यस्तो विडम्बनापूर्ण परिस्थितिबाट त्राण पाई मुक्तिको बाटोतिर लाग्न कठिन एवं दुरूह हुन जान्छ। मानिसमा अन्य प्राणीभन्दा फरक चिन्तन गर्ने सामर्थ्य छ। चिन्तनको अद्भुत सामर्थ्यबाट विलक्षण प्रगति गरी चमत्कृत गरिरहेको छ। उसको सारा प्रयत्न प्रकृतिमाथि विजय प्राप्ति जस्तो प्रतीत हुन्छ। भूत र भविष्यलाई आफ्नो अधीनमा राख्ने प्रयत्न गरिरहे झैँ लाग्छ। विभिन्न प्रकारका आश्चर्यजनक आविष्कारहरू गर्दा पनि उसले चैन र शान्तिको सास फेर्न पाएको छैन। वैज्ञानिक आविष्कारले अभूतपूर्व सुखका साधनहरूको विस्तार गरे पनि ती पर्याप्त भएका छैनन्। अझै पुगेन, अरू पुगेन भन्ने दृष्टिकोणमै वैज्ञानिक विकास चलिरहने भएकाले यसको कुनै निश्चित बिन्दु हुने कुरै भएन। यसमा त जति असन्तोष भयो त्यति नै खोज अनुसन्धानको लहर चलिरहने भयो। असन्तोष र आवश्यकताका कारण चमत्कृत गर्ने प्रगति दिनानुदिन भइरहेका छन्। मानिसका कर्मेन्द्रियहरूलाई यान्त्रिकीकरण गरिँदैछन्, हुँदैछन्। ज्ञानेन्द्रियहरू सबै राम्रा पक्षबाट रल्ल भइरहेको छ, किनकि व्यक्तिको स्वभाव नै यस्तै छ। ऊ राम्रा आकृतिहरूमाथि आकृष्ट हुन्छ, मिठो स्वादमा रियाल काट्छ, सुगन्धलाई सधैँ खोजिरहन्छ, कोमल स्पर्शको ताकमा रहिरहन्छ। यसरी रूप, रस, गन्ध, स्पर्शप्रति आकृष्ट हुनुको कारण त्यसप्रति आसक्त हुनु नै हो। तर यसको अर्को पाटोलाई, विपरीततालाई भने ऊ पन्छाउनै खोजिरहन्छ। ती पन्छाइएका कुराहरूले पछ्याउँदै पछ्याउँदै उसको अगाडि सधैँभरि उभिरहेकै हुन्छ। जस्तो सुकै वैज्ञानिक आविष्कारबाट हामीहरूलाई चमत्कृत भए पनि हामीले असन्तुलन, आक्रमण, शोषण, असहिष्णुता, लोलुपता आदि असङ्ख्य कुराको वृद्धि पनि त्यत्तिकै भएको पाउँछौँ। मानिसको अहम पोषणको परिणतिहरूलाई यसले झनै आगोमा घिउ थपेझैँ गरी प्रज्वलित गरिरहन्छ। हाम्रा चाहनाहरू जे छ त्यसप्रति हुँदैनन्, हामीसँग जे छैन त्यसप्रति सधैँभरि चाहना भइरहनाले अभावग्रस्तता सदा रहिरहन्छ। चैन, सुख, सन्तोष, आनन्द टाढा टाढा भाग्दछ। हाम्रो दृष्टि चाहना सधैँ पदार्थतिरै रहन्छ। पदार्थ शक्तिको प्रतीक हो, त्यसमा निर्माणको शक्ति पनि छ अनि विध्वंस गर्ने शक्ति पनि छ। शक्ति यस्तो तत्त्व हो जसमा मार्ने र तार्ने दुवै कुरा निहित हुन्छ। मानिस त मानिस नै हो, उसमा दुर्बलताहरू एवं अपूर्णताहरू हुने नै गर्दछन्। जतिसुकै कल्याण गर्ने निहित उद्देश्य फलाके पनि उसबाट भएका अकल्याण सम्मारका कुराहरू छरपष्टै देखि नै रहेका छन्। त्यसैले विज्ञानबाट मानिसले प्रकृतिका प्रतिकूलताहरूमा विजय गरी केही सुख सुविधामा वृद्धि गरेका उदाहरणहरू भेटिन्छन्। यता पनि त्यसबाट भएका वा हुने विभत्स रूप पनि हाम्रा सामु स्पष्ट भएकै छ। अहमको तुष्टि पुष्टिले गर्दा आज हामी प्रगतिका थुप्रै गाथाहरू सुनेर, देखेर एवं भोगेर मक्ख पर्छौँ। जतिसुकै उपलब्धि हासिल गरे पनि, सम्पन्न भए पनि मानसिक रूपले मानव समुदाय सदा अतृप्त नै रहि नै रहन्छ। के खोजिरहेको पत्तो हुँदैन। मनको चञ्चलताले गर्दा आनन्दानुभूति गर्न पाउँदैन। गृहस्थ जीवनको लठीभद्रमा साधनाद्वारा सिद्धि पाउने अवस्थाको खोजीमा रहिरहन्छ। सधैँ अतृप्तता, सदा विषादग्रस्तता, यन्त्रणाहरू, उत्तेजनाहरूबाट कसरी मुक्त हुने, कसरी शान्ति, प्रेम अनि आनन्दबाट सरोवर हुने, यस्तो द्वन्द्वमै फसिरहेको हुन्छ। सत्य के हो, कसरी अनुभूति गर्ने भन्ने उसको आन्तरिक अभिष्ट हुन्छ। यसैका आधारमा विभिन्न धर्म सम्प्रदाय गठन भएका छन्। त्यसमा पनि प्रवेश गर्छ। त्यहाँ विभिन्न कर्मयोग, ज्ञानयोग, भक्तियोगका कुराहरू सुन्दछ। साधनाका लागि विभिन्न प्रक्रियाहरू बताइन्छन् पनि, तर अनुभूति नभइन्जेल तृप्तिको कुरै हुँदैन। यहाँनिर परमहंस योगानन्दले भन्नुभएको कुरा स्मरण योग्य छ। अक्सर तपाईँ जसलाई ज्ञान भन्नुहुन्छ त्यो ज्ञान हुँदै होइन, ती त तपाईँका कामनाहरू हुन्छन्, कर्मजनित तपाईँका प्रवृत्तिहरू हुन्छन् जसलाई तपाईँ ज्ञान भनेर ठान्नुहुन्छ। यसै कारणले तपाईँलाई गुरुको आवश्यकता हुन्छ। गुरु ईश्वरतिरबाट पठाइएका ती देवदूत हुनुहुन्छ जसले तपाईँलाई मुक्ति प्रदान गर्दछ। जब तपाईँको ज्ञान गुरुको ज्ञानसँग एकाकार हुन जान्छ, समरूप हुन जान्छ, तब तपाईँले मुक्ति पाउनुहुन्छ। अन्यथा तपाईँ आफ्नो इच्छाहरूको दास बनिरहनुहुन्छ। मुक्तिको बाटोतिर हिँड्नु ती महापुरुषहरूको अनुसरण गर्नु हो जो स्वयं मुक्त भइसकेका हुन्छन्। आधुनिक कालमा सरकारी जागिर तथा गृहस्थ जीवन व्यतीत गर्दै उच्च अवस्था प्राप्त गर्नुभएका योगीराज श्यामाचरण लाहिडीको नाम श्रद्धापूर्वक लिइन्छ।
सांसारिक जीवनका कठिनाई एवं पारिवारिक उत्तरदायित्वलाई सफलतापूर्वक सम्हाल्दै उहाँले उच्च स्थिति प्राप्त गर्नुभएको थियो। उहाँलाई रानीखेतमा आफ्ना गुरुले दीक्षा दिनुभयो। गुरुकै सानिध्यमा योगाभ्यास गर्नुभयो। त्यस साधनाबाट उहाँले अति तृप्त अनुभव गर्नुभयो। गृहस्थ जीवनमा फेरि फर्कने इच्छै भएन। त्यसैले गुरुकै सानिध्यतामा रहेर कठोर योग साधना गरेर बिताउने गुरु समक्ष निवेदन गर्नुभयो। तर गुरुले उहाँलाई त्यस्तो अनुमति दिनुभएन। गुरु महाराजले भन्नुभयो, तिमीले पूर्ण रूपले एक गृहस्थको हैसियतले गृहस्थाश्रममा रहेर कठोर साधना गरी उज्जवल आदर्श स्थापना गर्नेछौ। थुप्रै मानिसहरू तिम्रो प्रतीक्षामा छन्। ती सबै सद्गृहस्थहरूलाई तिमीले मुक्तिको बाटो देखाउनेछौ। तिमी उनीहरूप्रति प्रतिज्ञाबद्ध छौ, यसलाई बिर्सन हुँदैन। सांसारिक मानिस संसारमा रहेर ईश्वरको साधना गर्न चाहन्छन्। सांसारिक मानिसको जीवनमा अनेकौं समस्या छन्। उनीहरूसँग समय धेरै छैन। यसैले तिमीले उनीहरूको जीवनमा सहज, सरल र आडम्बरहीन भएर अल्प समयमै फलदायक हुने यस योग साधनाको बाटो देखाउनु पर्छ। लाहिरी महाशयले सोध्नुभयो, सांसारिक कार्यव्यस्तताको बीच यो कठिन साधना कसरी गर्न सकिएला? बाबाजीको उत्तर थियो, तिमीले स्वयं गृहस्थ जीवनमा रहेर साधनाद्वारा सिद्धि प्राप्त गर्नेछौ। त्यसपछि सांसारिक व्यक्तिहरूले तिम्रो आदर्शलाई स्वीकार गर्नेछन्। यो बुझिराख, संसारलाई कसैले त्याग्न सक्दैन, त्यसबाट कोही अलग रहन पनि सक्दैन। मानिस जहाँसुकै रहोस्, संसार उसँगै रहन्छ। सांसारिक मानिसले नै संसारलाई यति सुन्दर बनाएर राखेका छन्, यति वैभव र विलास दिइरहेका छन्। यिनीहरू नभएका भए पृथ्वी यति सुन्दर हुँदैन थियो। सांसारिक जीवनको अभावमा ईश्वरको सृष्टि नष्ट हुन जान्थ्यो। सबै यस संसारमा जन्म लिन्छन्। ईश्वरको साधना केवल संसार त्यागी वा विरक्त मानिसका लागि हुन सक्दैन। हेर, म सन्यासी भएर पनि जुन भाँडामा जल पिउँछु त्यो सांसारिक व्यक्तिबाट भएको कर्मकै फल हो।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।